नमस्ते, welcome back to my YouTube channel है। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै हारैमी छु। नेक्स्ट डे नेक्स्ट भ्लग है। बिहानभरि यस्तो पानी पऱ्यो कि आज हामी जान लागेको छौँ है चितवन टु हाम्रो तनहुँ यता कलेस्ती जाँदैछौँ होइन। हामी चाहिँ पछाडि चाहिँ मसँग हुनुपर्छ बुवा, हामी बुवासँग जान लागेको है। हाम्रो एकदम आज काम परेरै जान लागेको है। आजको राइड चाहिँ कडा हुने भयो है। अब कस्तो छ बाटोतिर, मुगलिङतिर कतिको जाम छ के छ है। अब बाटो हिजो चाहिँ राम्रै थियो भन्ने कुरा आएको थियो, आज कस्तो के छ है। अहिले चाहिँ यस्तो घाम लाग्नु लागिसक्यो है। बिहानभरि पानी पऱ्यो, अब अहिले चाहिँ करिब 9 बज्न लागिसक्यो है। मैले चाहिँ घडी हेरेँ होइन, अघि नै हेर्दाखेरि 8 8:30 कति भएको थियो, अहिले चाहिँ 9 बजिसक्यो होला जस्तो लाग्छ है मलाई चाहिँ। हामी चाहिँ करिब यहाँबाट 2 घन्टामा 2.5 घन्टामा पुग्छ होला होइन। हामी त दमौली कलेस्ती होइन। आजको भ्लग चाहिँ विशेष हुन्छ है। आज शनिबारको दिन है, आज 2 गते, साउनको 2 गते है। आज रमाइलो गर्नुपर्छ होइन। र अनि त्यही माथि बाइक चलाउँदा एकदम सेफ भएर चलाउनुपर्छ है। किन भन्दा आफू एक्लै भए त होइन, अब अलि स्पिडमा हिँडिन्छ नि त। अब पछाडि बुवा हुनुपर्छ, बुवा भएपछि अलिकति गाह्रो हुन्छ नि त। अनि त्यही हो, भिडियो चाहिँ तपाईँहरूले सकेसम्म चाहिँ पुरा हेरिदिनु होला है। के कस्तो लाग्छ मेरो भिडियो कमेन्टमा भन्न सक्नुहुन्छ है। राम्रो लागे पनि नलागे पनि भन्नु होला है। म सुधार्ने काम चाहिँ मेरो काम हो, म सुधार्छु है। अनि भिडियो पनि धेरै भयो है मैले नहालेको, करिब एक दुई हप्तादेखि भइसक्यो है। त्यसको लागि सरी, किन भन्दा अलिकति म बिजी भएर नै हो है, भिडियो टाइममा दिन नसकेको है। हप्तामा एउटा भिडियो चाहिँ म ल्याउने कोसिस गरिरहेको छु। हामी चाहिँ अहिले आफ्टै कटिसक्यौँ है गाइज। त्यही हो, अरू कुरा चाहिँ म भन्छु, भन्ने कुराहरू बाटोमा कुरा गर्दै जाउँला, रमाइलो गर्दै जाउँला है। भ्लगमा रमाइलो हुन्छ। अब चाहिँ लकडाउन पनि पुरा खोले जस्तो भइसक्यो है, तर गाडीहरू चाहिँ जोड बिजोड भइरहेछ है। यस्तो मजा भइरहेको हुन्छ। आजको राइड चाहिँ बवाल गर्नुपर्छ, रमाइलो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो चाहिँ अब पार्ट 1 पार्ट 2 पक्कै हुन्छ है, नहुने कुरा होइन। म दुईवटा पार्ट चाहिँ बनाउँछु जसरी भए पनि है। अनि अरू कुरा छ के छ र है, हाम्रो सब्सक्राइब जो जसले सब्सक्राइब गर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद है। मलाई लाग्छ कि मेरो भिडियो अझै मैले राम्रो बनाउनु पर्छ जस्तो लाग्छ है। किनकि मैले त्यति राम्रो कन्टेन्ट दिन सकेँ होइन तपाईँहरूको माझमा है। मेरो भ्युवर्सहरूलाई राम्रो भिडियो ल्याउन सकेँ होइन जस्तो लाग्छ। त्यसको लागि तपाईँहरू चिन्ता नगर्नु है। अब जे जस्तो छ है, मलाई अलिकति टाइम पनि मिलेन, त्यही कारणले नै हो मेन कुरा चाहिँ मैले भनिरहेको छु है। अनि अर्को कुरा चाहिँ के हो भने हाम्रो नेपालमा अति छ है भ्लगरहरू धेरै हुनुपर्छ, सबैजनालाई सपोर्ट गर्नुपर्छ है। आफू मात्रै अगाडि होइन, सबैजना अगाडि बढ्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ है। अनि त्यही हो, सबैजनाले माया गर्नुहुन्छ, सबैजना सबै मोटो भ्लगलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अहिले चाहिँ अब जाम कस्तो छ अब मुगलिङको जाम है। हामी चाहिँ बिस्तारै जाने हो, आत्तिनु पनि त्यो काम छैन। आज मलाई फ्री छ है, सटरडे फ्री नै हो। अब फ्री भन्नाले अब काम त थियो है, अब आज शनिबार अब हल्का फ्री जस्तो बसिदिएको म। कहिले पनि ओभरटेक नहान्नु होला, लेफ्टबाट ओभरटेक कहिले हान्नु हुन्न, बिस्तारै जानुपर्छ है। गाडीहरू यस्तै हिँड्छन्, यो बाटो मुगलिङको बाटो हो, त्यही माथि बरु मेन कुरा चाहिँ हामी चाहिँ जाममा पर्नु भएन कि। जाममा पऱ्यो भने चाहिँ तनाव हुन्छ, फेरि बिस्तारै जानुपर्छ, आत्तिनु हुँदैन। ओभरटेक झ्याप्पा हान्नुहुन्न, यसो हेर्नुपर्छ है, हेरेर ओभरटेक हान्नुपर्छ। खाली ठाउँमा हो कि यसो देख्यो भने हान्ने हो होइन। अब पछाडि बुवा हुनुभयो है, अब बुवाको बेलामा चाहिँ अब अलिकति म त्यस्तो ओभरटेक हान्दैन कि अब है, बुढा मान्छेहरूलाई अलिकति झ्याउ पनि हुन्छ नि त, बिस्तारै हिँड्नुपर्छ। अब चाहिँ ओभरटेक हान्नुपर्छ होइन।
अनि अर्को कुरा चाहिँ एनएसले है, मलाई चाहिँ एनएस त बेसै लाग्छ मेरो लागि चाहिँ है, किन भन्दा लङको लागि चाहिँ राम्रो छ, माइलेज पनि राम्रो दिन्छ यसले है। मेरो विचारमा चाहिँ तपाईँको 32-33 त मिठो दिन्छ यसले होइन, सर्टमा चाहिँ त्यति यसको माइलेज छैन है। केही भएन। म चाहिँ अब यहाँ अगाडि गएर पेट्रोल हाल्छु फर्स्टमा, पेट्रोल हालेर होइन, पेट्रोल पनि छ नि त 300को है। म अब उता गएर झ्याउ हुन्छ नि त। अब म यहीँ के रामनगर आइसक्यौँ हामी होइन, यहीँ रामनगरमा हाल्छौँ होइन, पेट्रोल हाल्छौँ। अनि पहिला पेट्रोल पम्प छिरौँ होइन, हामी चाहिँ यहाँबाट लेफ्ट जानुपर्छ। फेरि यस्तो साइडलाई पनि बत्ती बल्दैन कि कहिले चाहिँ यही तनाव लाग्छ यसको चाहिँ। यहाँ चाहिँ म पेट्रोल हाल्छु, 500 हाल्छु नि, अलिक घट्यो होला नि है, 1 रुपियाँ घट्यो, 28 थियो 27 भयो लिटरको, 127, 28 थियो 27 पुगेछ। जाम छ कि छैन फेरि? छैन होला है जाम चाहिँ। जाम नभए त सजिलो हुन्छ, जाम भयो भने त फेरि तनाव हुन्छ होइन। ल है, ल है साथी हो, ल हामी चाहिँ अहिले यहाँ जलबिरे आइयो है, जलबिरे पुलमा आइयो। यो चाहिँ हाम्रो नयाँ पुल हो। सुरुमा यसो हामी दर्शन गर्नुपर्छ, साइडमा मन्दिर पनि रहेछ। जलबिरे जाने यताबाट हो, पुरानो बाटो अहिले चाहिँ बन्द भइसक्यो जलबिरे जाने त्यहाँबाट है। ऊ माथि छ झर्ना, देखियो कि देखिएन है, क्यामेराबाट क्याप्चर गरेको गरेन। ऊ माथि देखियो झरना होइन। हामी चाहिँ नयाँ पुलमा आइसक्यौँ है। बाटो आज एकदम ठिक रहेछ है, यतातिर त्यति पानी परेको रहेनछ है खासै। त्यो कतिखेर के हुन्छ भन्ने कुरो थाहा छैन। बाटो त एकदम यस्तो आनन्द छ, मजा छ, चलाउन मजा भइरहेछ है। बाटो पनि यस्तो आनन्द चिल छ है। मेरो यो मैले हेलमेट त लगाएन है, हेलमेट लाएर बोल्नुपर्छ है सकेसम्म चाहिँ। म त हेलमेट नलागि बोलेछु, कस्तो सुने आवाज है। डाँडा काँडा हेर्नु सक्नुहुन्छ, पुरै त्यो त बादल लगाइसक्यो, ड्यामडुमै भइसक्यो। उस्तो भएर पानी आउनु सक्छ है, पानीको केही पनि भर छैन। हामी चाहिँ अहिले जलबिरे कटिसक्यौँ। जलबिरे मैले दुईचोटि, सायद दुईचोटि तिनचोटि म आइसकेँ। अब केटाहरूले जाऊँ भन्ने कुरा गरेको थिएँ। आज शनिबार, आज म विशेष कामले आउन पर्ने भयो त हाम्रो तनहुँ पलेस्ती दमौलीभन्दा माथि पलेस्ती छ है। त्यही तपाईँको दमौलीबाट मास्ती होला तपाईँको 5 किलोमिटर छ कि त्योभन्दा बढी छ, एजेन्ट मलाई पनि थाहा भएन है। अनि अर्को कुरा चाहिँ के छ भने तपाईँहरूलाई भन्ने कुरा म भनिरहन्छु, सुन्नु होला राम्रोसँग, सुनाइरहन्छु कुराहरू। अर्को कुरा के छ भने मेरो एनएसको हो होइन, यसको बारेमा भन्ने हो भने हाइवेमा माइलेज चाहिँ राम्रो दिन्छ है, मलाई ठिकै लाग्छ, मलाई मनपर्ने बाइक हो एनएस 200 होइन। यसको मेरो बाइकको चाहिँ के छ भने यसको कोन बेरिङ छ नि, यो कोन बेरिङ चाहिँ मैले अहिलेसम्म चेन्ज गरेँ होइन है। मेरो 41,000 गुडिसक्यो बाइक करिब। अनि यसको कोन बेरिङ, मेरो बाइकको कोन बेरिङ गइसक्यो होइन। यो कच्चीमा चाहिँ पुरै उफ्रिन्छ के, ढ्याक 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 गर्छ के, कोन बेरिङ गइसक्यो। अनि अर्को कुरो चाहिँ मेरो क्लच प्लेट पनि गइसक्यो है, भन्न पऱ्यो। यत्रो गुड्यो तर मैले राम्रोसँग चलाएर हो, न त त्यस्तै तरिकाले चलायो भए तपाईँको 30,000 होइन 25,000 त्यही हो क्या, त्यहीमा जान्छ क्लच प्लेट छिटो भनेको। अनि सकेसम्म चाहिँ क्लच प्लेटहरू तपाईँले जेन्युन हाल्नु होला, साउन्डहरू, कोन बेरिङ अनि क्लच प्लेट जस्ता चिजहरू।
होइन। यहाँहरू चाहिँ सकेसम्म चाहिँ जेन्युन हाल्नुपर्छ है। लोकल हालेर काम चाहिँ हुँदैन, त्यति लोकलले काम गर्दैन है। र जेन्युन हाल्न सक्नुपर्छ, सोरुमकै हाल्नु होला है सकेसम्म चाहिँ। सबैजनालाई मैले भन्छु, कोन बेरिङ चाहिँ तपाईँको जाने भनेको त्यही हो, 25-30 हजारमा जान्छ कोन बेरिङ जाने होइन। ठिक्क भनेको 35 हजारमा जान्छ है कोन बेरिङ चाहिँ। तपाईँले यो कुराहरू दिमागमा राख्नु होला होइन। अनि के अरे अर्को कुरा के छ भने हाम्रो एनएस होइन, हाइवेमा हिँडेपछि बढी हिट भएपछि होइन, एउटा कुरा चाहिँ इन्जिन हिट भयो भने यस्तो गनाउने हुन्छ है। अर्को कुरा यसको चाहिँ पिकअप छोड्ने क्या, यो तेल सके जस्तो हुने के, हाइवेमा हिँडेपछि लङ हिँडेपछि यस्तो हुने के। यसको समस्या एनएसमा हुने भनेको दुईवटा कुरा मैले देखिरहेको छु। त एबिएस त होइन है मेरो, मैले लिएको 2 वर्ष भइसक्यो यो बाइक चाहिँ एबिएस त होइन है। अब करिब यहाँबाट लाग्छ होला अझै तपाईँको आधी घन्टा जस्तो लाग्छ होला है मुगलिन आउनलाई। अरू चाहिँ अब त्यस्तो केही पनि छैन है। रमाइलो गर्नु होला, हाम्रो भ्लग हेरेर इन्जोय गर्नु होला। ल अहिले चाहिँ हामी चाहिँ यहाँ मुगलिन, अलि मुगलिनभन्दा अलिकति माथि छौँ होइन। यहाँबाट देखियो मुगलिनको पुल, उता उता नयाँ भयो, यताको पुरानो भयो होइन। हामी चाहिँ अब यहाँको चाहिँ एकचोटि हामी सिनेमेटिक सर्ट तपाईँहरूलाई देखाउँछौँ होइन। अब यहाँबाट चाहिँ करिब अब 1 घन्टा लाग्छ होला दमौली पुग्नलाई होइन। बाइक चाहिँ मेरो यता मुनि छ होइन। यो चाहिँ उतापट्टिको नयाँ पुल भयो, यतापट्टि पुरानो पुल, खतरा बढ्यो है। बाटो चाहिँ खासै जाम नरहेछ। त एकचोटि हाम्रो फर्स्टमा चाहिँ हाम्रो यहाँको सिनेमेटिक सर्ट हेर्नु होला, अनि अरू कुरा गरौँ है गाइज। अहिले चाहिँ हामी मुगलिन बजार आइयो, तर सुनसान छ है। त्यस्तरी लकडाउन खोले पनि त्यस्तो खासै गाडीहरू चाहिँ चलेको छैन है। ट्रकहरू मात्रै, यो सामान बोक्ने गाडीहरू मात्रै राम्रोसँग चले। यताबाट राइट गयो भने चाहिँ केटिएम, लेफ्ट गयो भने पोखरा है। हामी चाहिँ पोखरा जाने साइडतिर जान्छौँ है। अहिले हाम्रो सिनेमेटिक सर्ट पनि हेर्नुभयो, के कस्तो लाग्यो भन्नु होला होइन। हामीले चाहिँ माथिबाट क्याप्चर गरेको थियौँ है, सिनेमेटिक सर्ट हामी माथिबाट हानेको थियौँ। हामी चाहिँ अहिले यहाँ ठ्याक्कै मुनि आइपुग्यौँ फेदमा। बाटो एकदम खुल्ला मुगलिङको आज चाहिँ एकदम हामीलाई साथ दियो, हामी जाममा पर्नु परेन होइन बुवा? आज हाम्रो जाममा पर्नु परेन नि त। यो चाहिँ हाम्रो नयाँ पुल हो है। हामी चाहिँ नयाँ पुलबाट हिँडिरहेछौँ, त्यो पुरानो पुल हो है। सब भ्लगरहरू धेरै जस्तो आएर आउनुभएको बेलामा जहिले पनि यो पुरानो पुलमा बस्नुहुन्छ कि है। अनि अस्ति नै हाम्रो राजकुमार थापा मगरले नि हाम्रो यही अगाडिको होटलबाट के अरे ड्रोन सट हानेको थियो कि होइन। बबल लाग्छ मलाई राजकुमारको अनि राम्रो लाग्छ है भिडियोहरू। सबै मोटो भ्लगरलाई सपोर्ट गर्नुपर्छ, राजकुमारलाई मात्रै मैले भनेको होइन। छन् राम्रो राम्रो भ्लगर पनि छन्, हाम्रो एमआरबी ब्रो भयो है। आफू खैरेनी आइसक्यौँ है। आफू खैरेनी बजार पुगिसक्यौँ। यताबाट जान्छ गोर्खा है, यताबाट जाने राइट साइड त गोर्खा, यताबाट हामी चाहिँ दमौली जाने हो नि त, सिधै हिँड्नुपर्छ। सुनसान छ बजार पनि, त्यति यो छैन। घाम लागिसक्यो है यतातिर, यस्तो दामी घाम लागिरहेछ है। यस्तो हाइवेमा हिँड्न त यस्तो मजा हुन्छ।
अब हामी चाहिँ यहाँबाट लाग्छ अझै टाइम चाहिँ हामी बिस्तारै बिस्तारै गइरहेछौँ है। अनि तपाईँहरूले हाम्रो भिडियोमा हेरिरहनु भएको होला है, पहिला पहिलाको भिडियो पनि कस्तो के कस्तो लाग्छ हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ है। त्यो डाँडो कस्तो दामी देखेको है, क्या सफा देखेको कि यहाँबाट। आज त मलाई यस्तो दामी, यो बाटो कति हिँड्छु है, यो बाटो कति गेस गरिरहेको हुन्छु मैले, तर त्यो डाँडाको चाहिँ मैले अहिलेसम्म गेस गर्दैन कि, तर यस्तो सही देखेँ है, तपाईँले देख्नुभएको भएन है, मैले जस्तो दामी देखेको छु यहाँबाट। आज त दिन पनि अहिले त यस्तो मुगलिङ कटेपछि त दिन पनि यस्तो सफा के, दामी के, बब्बाल। आम्मा, मौसमले आज यस्तो दामी च्यालेन्ज गरे कि हामीलाई सही देख्यो है, हेर्न सक्नुहुन्छ तपाईँले। अब चाहिँ मेरो गोप्रोको चार्ज पनि त्यति छैन जस्तो लागिरहेछ है। हामी चाहिँ कहाँ आइपुग्यौँ भन्दाले यता विमाननगर अलि आएनौँ, विमाननगर आएपछि चाहिँ फेरि यहाँबाट अझै लाग्छ होला, 5 मिनट जति लाग्छ होला विमाननगर आउनलाई। आज चाहिँ ठ्याक्कै 30% छ चार्ज है। अब 30% भएपछि चाहिँ हामी चार्ज 30% छ कि र अलिक धान्न गाह्रो हुन्छ कि। भिडियो चाहिँ त्यति लामो बनाउँदिनँ भने त लामो भइहाल्छ, के गर्नु गाइज, यस्तो दामी छ है। अब हाम्रो चाहिँ म्युजिक, तपाईँले अब म्युजिक सुन्नु होला, एकछिन इन्जोय गर्नु होला, हाम्रो म्युजिकलाई इन्जोय गर्नु होला। अनि फेरि कुरा गर्छौँ हामी तपाईँहरूसँग फेरि है। ल हामी चाहिँ अहिले यहाँ छिर्क्याङ कटिसक्यौँ। छिर्क्याङ कटेर हामी चाहिँ एकछिन यहाँ ऊ अगाडि छ है बाइक चाहिँ, त अगाडि राखिरहेको छु, बाइक चाहिँ रेस्ट भइरहेछ होइन। फेरि हाम्रो यहाँको होइन छिर्क्याङबाट हामीले उता दायाँ साइडतिरको, दायाँ साइड यतातिरपट्टिको म देखाउँछु है। यतापट्टिको एकचोटि फेरि सिनेमेटिक सर्ट हेर्नु होला है। आज त हाम्रो भिडियोमा त पुरै सिनेमेटिक सर्ट मात्रै हुनुभयो। ल सिनेमेटिक सर्ट हेरौँ ल, अनि फेरि कुरा गरौँ है। दमौली छिरिसक्यौँ है। अब दमौली छिरिसक्यौँ। दमौलीबाट हामी चाहिँ अलि अगाडिबाट राइट साइड गइन्छ होइन, राइट साइड गइन्छ। अनि तपाईँलाई म दमौलीको नि एकचोटि सिनेमेटिक सर्ट देखाउँछु होइन, नदेखाइ त मजै हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ। भिडियोमा चाहिँ, आजको भिडियोमा चाहिँ हाम्रो पुरै सिनेमेटिक सर्ट मात्रै हुने भयो कि, राइड पनि हुने भयो होइन, तर सिनेमेटिक सर्ट पनि हुनुभयो होइन। हाम्रो गेट आयो है, मेन्स हाम्रो दमौली छिरियो भन्नु पऱ्यो यो चाहिँ वास्तवमा भने चाहिँ। हामी चाहिँ अगाडिबाट गइन्छ र अगाडि अलिकति अगाडिबाट माथि यहाँबाट गइन्छ, हामी राइट साइड गइन्छ होइन। दमौली पनि सुनसानै रहेछ, यहाँबाट हामी राइट गइन्छ। म माथिबाट एकचोटि तपाईँलाई म सिनेमेटिक सर्ट हान्छु, देखाउँछु। यस्तै छ, के गर्नु, के अरे भ्लगरको जिन्दगानी, यस भ्लग बनाउँदै जाने भयो न, गाह्रो छ, धेरै गाह्रो छ। कालिका जाने बाटो यहाँबाट छ कि छैन है, पहिले त थियो है। हामी पहिले, मलाई यदि थाहा छ यहाँबाट जान मिल्छ भन्ने कुरा चाहिँ, अहिले चाहिँ त्यति थाहा छैन, छ कि छैन। एकचोटि म चाहिँ यतातिरको सिनेमेटिक सर्ट हान्छु, उतापट्टिको नदेखे पनि यहाँबाट त देखिन्छ नि त। त्यही भएर चाहिँ म तपाईँलाई दमौलीको सिनेमेटिक सर्ट त देखाउनै पऱ्यो एकचोटि।
म चाहिँ बाइक चाहिँ अलि अगाडि राख्छु। ल चाहिँ हामी चाहिँ हाम्रो लोकेसन आइसक्यौँ है। तपाईँलाई भिडियो चाहिँ कस्तो लाग्यो, इन्जोय गर्नुभयो होला जस्तो लाग्छ होइन। हामी चाहिँ करिब 2 घन्टाभन्दा बढी लागिसक्यो है। चाहिँ हामी चाहिँ कालिका जाने टेम्पल यहाँबाट पनि जानु मिल्थ्यो पहिला है, अहिले चाहिँ यहाँबाट सायद छैन होला जस्तो लाग्छ। म चाहिँ गएको छैन। तपाईँले मैले हाम्रो सिनेमेटिक सर्ट देखाइसकेँ होइन, के कस्तो लाग्यो त्यही हो। अब के भन्नु सर होइन, पुरै धुलो धुलो खाइयो है। त्यही हो। अब चाहिँ हाम्रो पार्ट 1 हाम्रो यहीँ एन्ड गरिदिन्छु। अब हाम्रो पार्ट 2 चाहिँ, हामी चाहिँ पार्ट 2को लागि चाहिँ तपाईँहरू वेट गर्नु होला। त्यही हो, सकेसम्म चाहिँ भिडियो चाहिँ तपाईँले इन्जोय गर्नु भयो होला जस्तो लाग्छ। अब नेक्स्ट भ्लगमा फेरि भेट्।